नमस्कार।
नमस्कार।
यो त गजब गर्नुभएको रहेछ तपाईँले होइन, अनि बडो राम्रो लाग्यो।
खै अब यो
ल अब तपाईँको यो कुराले नि, अनि यो कसरी तपाईँले अब यो इन्सपायर कसरी हुनुभयो, अनि त्यसपछि कहिलेदेखि सुरु गर्नुभयो होइन, यो बारेमा हामी विस्तृत कुरा गर्नेछौँ उहाँसँग। ल तपाईँहरू चाहिँ हामीसँगै रहनुहोला। सम्पूर्ण साथीहरूमा हार्दिक नमस्कार। यो जीवन राई एग्रिकल्चर यो च्यानल चाहिँ तपाईँहरूकै लागि हो। त्यसो भएको हुनाले तपाईँहरूले एक सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला र तपाईँहरूले आफ्नै साथीहरूमाझ पुर्याउनको लागि पनि सेयर गर्न पनि तपाईँहरूले भुल्नु भएन। विगत 1.5 वर्षदेखि नियमित रूपमा कृषिका विभिन्न पाटोहरूको बारेमा यो च्यानलले चाहिँ तपाईँहरूलाई त्यो परामर्श र त्यो सूचना दिँदै आएको छ। त्यसै भएको कारणले गर्दाखेरि तपाईँहरूले यसै च्यानल मार्फत पनि धेरै कुराहरू चाहिँ तपाईँहरूले बुझ्न सक्नुहुनेछ। र आज भने मैले यो सुपारीसँग सम्बन्धित यो एउटा भिडियो लिएर आएको छु। तपाईँहरूले यो भिडियोलाई अन्तिमसम्म चाहिँ हेर्न नभुल्नुहोला। र आज भने यो सुपारीको यसको केही प्राविधिक कुरा, केही नर्सरीका कुरा, केही यस्ता व्यावसायिक कुराहरू र यसका बहुमुखी आम्दानी र फाइदाको बारेमा त्यस्तो विषयहरू लिएर आएको छु। तपाईँले यो भिडियोलाई अन्तिमसम्म चाहिँ हेर्नुहोला। हरि सर, यो नर्सरीको बारेमा चाहिँ भनिदिनु न, यतापट्टि भित्रै जाउँ होला है। नर्सरीमा आइपुग्यो है नर्सरी। ल ल हरि सर, अनि भनिदिनु न यो चाहिँ अब।
यो खास गरी हुन्छ। जीवन सरलाई नमस्कार छ, आइपुग्नुभयो, धन्यवाद छ। अब एउटा शिक्षण पेसामा जिन्दगी व्यतीत भइरहेको समयमा पुर्ख्यौली भएको यसो जग्गा जमिनलाई उत्पादनमूलक कार्यमा प्रयोग गरौँ भन्ने हिसाबले बहुवर्षीय बालीको चाहिँ कल्पना गरेर यता लागि सुपारी बेर्नाहरू यसो आफैले उत्पादन गरिन्छ अनि आफूले रोपेर उब्रेको बिरुवाहरू चाहिँ यसो साथीभाइहरूलाई बेचिन्छ पनि।
हजुर हजुर, बेच्नुहुन्छ? हजुर।
अब 1000-1500 बिरुवाहरू बेच्ने गरेको थिएँ। यो वर्ष चाहिँ मेरो अलिक कम छ।
ए हजुर हजुर। अनि यो प्रति गोटा चाहिँ कसरी यो?
अहिले चाहिँ यो 2 वर्ष कटेको बिरुवाहरू ठाउँ सारेको बिरुवा राम्रो हुने भन्ने कुरा भएकोले मैले 150 रुपियाँ गोटाले दिँदै गरेको छु 2-3 वर्षदेखि।
हजुर। ए यो चाहिँ कति वर्ष भयो अरे हो?
यी 2 वर्ष कटिसक्यो।
2 वर्ष कटेको, यो 2 वर्ष कटेको।
अब यिनीहरू यो बिरुवाहरूलाई चाहिँ लगेर सम्बन्धित ठाउँमा ठ्याक्कसँगले रोपिदिएपछि यिनीहरूलाई ठाउँ सारिरहनु पर्दैन।
हजुर
यी बिरुवाहरू चाहिँ हामी 150 रुपियाँ गोटाको दरले बेच्छौँ। अब हामीसँग त्यति धेरै बिरुवाहरू चाहिँ छैनन् अहिले।
हजुर हजुर।
अब जो जो साथीहरूले अगाडि आएर बुकिङ गर्नुहुन्छ, माग्नुहुन्छ, उहाँहरूलाई दिँदै गरेको छ।
ए यो ठ्याक्कै यो चाहिँ कसरी बिरुवा चाहिँ कसरी तयार गर्नुहुन्छ यो?
यसलाई दाना पाकेपछि बोटमा पाकिसके पछाडि छानेर, दाना छानेर भुइँमा जमिनमा गाडिदिने।
हजुर
अब हामीले पोली ब्यागमा राखेका छैनौँ, त्यसलाई व्यावसायिक रूपले गर्दाखेरि चाहिँ अब त्यसो गर्नुपर्छ कि भन्ने सोचाइ पनि बन्दैछ बन्न चाहिँ।
हजुर हजुर।
यो चाहिँ हाम्रो शिवशक्ति सुपारी उत्पादन एवं बिक्री केन्द्र भनेर हामीले दर्ता पनि गरेका छ होइन।
ए हजुर, नम्बर पनि भन्न मिल्छ भने भनिदिनु न हजुरको नम्बर।
फोन नम्बर मेरो 9852050127।
हजुर हजुर। ए अच्छा, ल हुन्छ त्यो अब।
अब यो बिरुवा चाहिँ यो फल नलागुन्जेलीसम्म, माथि फल नलागुन्जेलीसम्मका लागि चाहिँ यो मुनिबाट चाहिँ बिरुवाहरू पनि हुन्छ।
हजुर
यसले अलिअलि अलिअलि यसो आम्दानी लिइरहन सकिन्छ भनेर यतापट्टि गरिएको छ।
हजुर
फल लाग्न थालेर अलिक ठुलो भएपछि चाहिँ जमिनमा मुनि त्यस्तो केही हुँदैन, यसो घाँस सास छर्यो भने गाईबस्तुलाई घाँस सास चाहिँ राम्रो राम्रो हुन्छ।
हजुर। ए होइन, यो त गजब। अनि यही सुपारीभित्र सुपारी देख्छु होइन, अनि यो त गजब गर्नुभएको रहेछ।
यो चाहिँ यो घुसुवा बालीको रूपमा अहिले होइन, यसो घुसुवा बाली अब यो बोट फल्नका लागि लगभग 7 वर्ष लाग्दो रहेछ।
अनि हजुर हजुर। ए हजुर हजुर हजुर
यो 7 वर्षसम्म यो जमिन त्यत्तिकै किन खेर फाल्ने, यसबाट केही घुसुवा बालीको रूपमा आम्दानी लिन सकिन्छ कि भनेर यो थिङ्किङ गरियो।
हजुर हजुर।
अनि राम्रै हुँदो रहेछ, राम्रै हुँदो रहेछ।
ए राम्रै है।
गर्न सक्दाखेरि चाहिँ यो एकदमै राम्रो लाग्यो, किनभने माथि बोटले अलि सेप नगरुन्जेली यो बिरुवा हुर्किन्छ, सालै पछि अलिअलि बिरुवाहरू बेचिरहन पनि पाइयो, 2-4 पैसा यसो आम्दानी हुन्छ।
हजुर
र अब मेहनत गर्न सक्नुपर्ने रहेछ, समय व्यवस्थापन गर्न सक्नुपर्ने रहेछ।
मेहनत चाहिँ गर्नु पऱ्यो होइन। हजुर
मलाई चाहिँ असाध्यै धेरै कठिन भयो समय व्यवस्थापन गर्न। म एउटा शिक्षण पेसामा लागेको मान्छे, म अहिले चाहिँ रिटायर भइरहेको छु।
हजुर। अहिले रिटायर हुनुभयो है? ए हजुर, अहिले चाहिँ अब फुर्सदिलो।
अब चाहिँ अलि यसलाई व्यवस्था फुर्सदिलो हुन्छु।
हजुर
अब यो भित्र गोडमेल गर्ने, यहाँ के के गर्ने, अब श्रीमतीले अलिअलि गर्छिन्, छोराछोरीहरू अब बिहेदान गरियो, बाहिर बाहिरै, छोरो पनि बाहिरै छ।
हजुर। ए को विदेशतिर के कता?
हामी होइन बाहिरै जागिर खान बाहिरैतिर छ।
ए हजुर हजुर भाइ।
हामी दुईजना छौँ घरमा। अब म आफू स्कुलतिर हिँडेपछि यो बारीको स्याहार अब एकजना श्रीमतीले गर्नुपर्ने, गर्न नसक्ने, रोगी रोगी मान्छे ऊ पनि। अब चाहिँ अलिकति सहज भएको छ, दुईजना भएर अलिकति गरौँला भन्ने सोचाइ बनाएका छौँ।
हजुर।
अब यो राम्रोसँग गोडमेल गर्दाखेरि राम्रोसँग चाहिँ यसलाई व्यवस्थित तरिकाले सिँचाइ, मलजलको सुविधा चाहिँ पुर्याउन सकियो भने सुपारी नफलुन्जेली बिरुवा उत्पादन गरेर अथवा यहाँभित्र अदुवा बेसारहरू अन्य पनि यो अन्य घुसुवा बालीको रूपमा लगाउन पनि सकिन्छ।
त्यो पनि लगाउन सकिन्छ।
फल्न थालेपछि त त्यही माथिको फलले आम्दानी दिन्छ।
हजुर
अब सन्तुष्ट हुनु पर्यो।
हजुर हजुर
अन्य खेतीपाती गर्दाखेरि जति खटिन्थ्यो, जति गरिन्थ्यो, जति उत्पादन हुन्थ्यो, हुन पनि सक्थ्यो, नहुन पनि सक्थ्यो। तर पनि यसमा त्यत्रो धेरै मेहनत गर्नु नपरिकन पनि अलिकति सहजको चाहिँ खेती भनेर ठान्छु म यसलाई चाहिँ।
हजुर।
यही भएर अब एकातिर आफ्नो शिक्षण पेसा अनि अर्कोतिर यो खेतीपातीको काममा व्यस्त रहँदाखेरि यो दुवै काम गर्न नसक्ने भएको कारणले यो विकल्पको सोचाइभित्र यो कसैबाट अभिप्रेरित भएर पनि होइन, आफ्नै पेसा व्यवसायलाई विकल्पको खोजी गर्दाखेरि यहाँ पुगियो, यहाँ पुग्यो।
यहाँनिर पुग्नुभयो। अनि हरि सर, अब यो ठ्याक्कै सुपारी चाहिँ यो पहाडी क्षेत्रको कति मिटरसम्मको उचाइ भनौँ न, समुद्र सतहदेखि कति मिटरसम्मको उचाइमा रोप्न सकिन्छ, केही त्यस्तो भन्न सकिन्छ?
अब यसको ठ्याक्कै प्राविधिक ज्ञान चाहिँ मलाई यस्तो कुराहरूमा त्यति छैन, होइन छैन। तर यो धनकुटाको मौना बुदुक बोधे त्यहाँ मेरो ससुराली हुनुहुन्छ।
हजुर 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 हजुर
एक दुईवटा बिरुवाहरू लानु न, यसो ट्राई गर्नुहुन्छ कि भनेर मैले दिएको थिएँ, राम्रै फलिरहेको छ होइन।
हजुर। फल्यो है। क्वालिटीमा क्वालिटी चाहिँ के तपाईँले टेस्ट गर्नुभयो?
यसलाई क्वालिटी पनि राम्रै छ, त्यस्तो छैन, तर चिस्यान चाहियो, पहाडिलो ठाउँ पनि चाहियो अनि तल सिँचाइ पनि हुने ठाउँ चाहियो।
हजुर हजुर। ए यसो जिसेन भन्नाले हजुर, चिसो पनि चाहियो।
त्यसो हुँदाखेरि अब पहाडमा चाहिँ यो सम्भव अलिक कम देख्छु म, किनभने सिँचाइ राम्रो हुन सक्दैन होइन।
हजुर हजुर। हजुर। ए यसलाई चाहिँ सिँचाइ चाहिँ हुनु पर्यो।
सिँचाइ राम्रो हुनु पर्यो।
हजुर, अच्छा,
अनि माटोको हिसाबले हेर्दाखेरि कालो दोमट माटो,
राम्रो हुन्छ।
अलिकति थोर थोरै गेग्रेनहरू पनि भएको, पानी नजम्ने, सट्ट सिँचाइ गरिसके पछाडि एकैछिनमा पानी सुकिजाने यस्तो खालकोलाई चाहिँ यो सुपारीलाई चाहिँ राम्रो हुँदो रहेछ।
हजुर हजुर। सुकिजाने खालको। ए हजुर हजुर। यो
नरिवल पनि बहुत राम्रो सप्रिन्छ यहाँ, सप्रिन चाहिँ, तर नरिवलभन्दा पनि अहिले चाहिँ लगभग यो सुपारीको हबै भइसक्यो सबै ठाउँमा।
हजुर हजुर
अहिले यो लेटाङको यो खेरुवा भन्ने ठाउँ, जाँते भन्ने ठाउँ होइन, यो फडाने भन्ने ठाउँमा चाहिँ अहिले व्यापक रूपले सुपारी खेती नै गरिरहनु भएको छ।
हजुर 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 हजुर। यो पछाडि पानी चाहिँ पटाउनु भएको नि तपाईँकै होला होइन?
हो यो यहाँ यसलाई चाहिँ अब यिनीहरूले फल दिन थाल्यो।
भर्खरै भर्खरै पानी हाल्नु भएको जस्तो। हजुर।
पोहोरदेखि मेरो अलिअलि फल यहाँको बिरुवाले दिन थाले हो होइन,
पोहोर सालदेखि चाहिँ।
पोहोर सालदेखि चाहिँ अलिअलि फल दिन थालेको हुँदाखेरि अब यसलाई चाहिँ यो फुल फुल्नुभन्दा अगाडि चाहिँ अनि यसलाई यसो मल, यसको फेदामा चाहिँ गोबर मलहरू, कम्पोस्ट मलहरू लगाएर माटोले पुरिदिएर अनि यो पानी लगाइदिएपछि अब त्यो त्यहाँभित्र चाहिँ माटोमा मिल्छ।
हजुर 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 हजुर। ए यो हजुर हजुर। ए हजुर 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 हजुर।
अनि मिलेपछि पछि चाहिँ फल राम्रो होस् भन्नका लागि चाहिँ अलिकति यो मैले मेहनत गरेँ। यो एक साल यति गरिसकेपछि सालभरिलाई
ए प्रत्येक वर्ष चाहिँ यसरी गर्नुपर्छ गर्दा राम्रो होइन?
गर्दाखेरि राम्रो, किनभने हो उत्पादन राम्रो होस् भनेर यो पोहोरदेखि अलिअलि अलिअलि फल्न थालेको हुँदाखेरि फल्न सुरु भयो।
त्यो उत्पादन राम्रो हुन्छ होला। हजुर। फल्न सुरु भयो है। झुप्पा झुप्पा फल्ने रहेछ होइन?
हो दाना। अनि यो सुपारीको चाहिँ विभिन्न जात हुँदो रहेछ होइन,
ए हजुर। जातहरू के के हुँदो रहेछ?
जात हुँदो रहेछ। एउटा लाम्चिलो दाना भएको पनि छ, एउटा गोलो दाना भएको छ।
हजुर
अब काहीँ काहीँ युट्युबमा हेर्दाखेरि चाहिँ यो 5वटा जातको सुपारी भनेर चाहिँ भन्छन् होइन।
हजुर। ए हजुर हजुर हजुर।
अब मलाई यो जातको बारेमा थाहा छैन, यो हामीसँग भएको जात पनि यही जात हो भनेर छैन।
ए हजुर।
अब यो मङ्गलम जात भनेर चाहिँ भनेको जस्तो लाग्छ मलाई।
ए हजुर
त्यतिखेर जेठीहरूले यो मङ्गलम जातको हो भनेर भन्थे।
हजुर।
यसको चाहिँ दाना अलिक गोलो गोलो दाना हुँदो रहेछ, अलिक ठुलो, भित्र पनि दाना पनि अलिक ठुलो होइन।
ए गोलो गोलो टाइपको। ए हजुर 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 हजुर।
त्यो खाँदाखेरि टोक्दाखेरि पनि यसमा चाहिँ अलिकति रस गुदी नि, गुदी अलिकति बढी भएको छ।
हजुर। ए, अनि यो एक बोटबाट कति किलोसम्म फलाउनु भएको छ हरि सर यो एक वर्षमा?
मैले 25-30 केजीसम्म चाहिँ फलाएको छु।
25-30 केजी।
हजुर, 25-30 केजी यो एक वर्षमा, एक वर्ष एकैपटक मात्रै फल्ने हो,
25-30 केजी एक बोटबाट एक वर्षमा। ए, एक वर्षमा एकचोटि फल्छ।
वर्षमा एकपटक फल्छ। अब घटी 1 किलो 2 किलो त्यो पनि हुन्छ, 5 किलो जति पनि हुन्छ होइन।
त्यो सानो बोटमा त्यो हुन्छ होला, स्याहार अनुसार होइन?
सानो बोटमा कुनै कुनै बोटमा चाहिँ अब जस्तै यहाँनिर अब यसपालि उ त्यहाँनिर 1 किलो 2 किलो 3 किलो यस्तै होला होइन।
हो हो हो। हजुर हजुर।
अब ऊ त्यो झुप्पामा हेर्दाखेरि त्यो 20-22 किलो छ, ऊ त्यो पर हेर्ने हो भने अझै धेरै छ होइन।
ए ए हजुर हजुर हजुर।
सरदरमा अब अधिकतम 25-30 किलो, न्यूनतम 5 किलोसम्म चाहिँ फल्छ।
अनि कसरी छ यो बिक्री चाहिँ? घरबाटै बिक्छ हजुरको?
यो अहिले चाहिँ हामीले यी बोटैमा टिप्न आउँछन्, बोटैमा टिप्न आउँछन्, बोटैमा खरिद गर्न आउँछन्।
बोटैमा? ए, बोटैमा है।
अलिक सुपारीको व्यवसाय गर्ने मानिसहरू, प्रशोधन गर्ने मानिसहरू पनि धेरै छन् होइन।
हजुर हजुर।
उनीहरू आउँछन्, हामीले यहाँ त्यत्रो मेहनत गर्नु पर्दैन टिप्ने ओर्ने कुरामा।
टिप्न उनीहरूले नै टिपेर लाने?
बोटमै अन्दाज गरेर बोटमा उनीहरूले नै टिप्छन् होइन।
ए हजुर हजुर।
केजीको हिसाबले पनि उनीहरूले टिपिसक्छन्, त्यसदेखि पछाडि अनि आफूले तौलिदिने हो,
ए, आफूले तौलेर अनि दिने।
दिने हो। हामीले यो टिप्न चाहिँ मेहनत गर्नु पर्दैन, कठिन पनि छ, हामी सक्दैनौँ पनि टिप्न, किनभने यो अलि अग्लो हुँदै गएपछि भर्याङ चाहियो, भर्याङ पनि अग्लो पाइँदैन।
परेन। कस्तो गजब रहेछ। हजुर हजुर हजुर।
अनि बाँसको टाँगा बनाएर माथि हँसिया राखेर चाहिँ यसरी तानेर गर्छन्, त्यो टाँगालाई ऐँच्याउन ओर्न पनि सबैले सकिँदैन होइन।
हजुर हजुर
त्यही काम गर्ने मान्छेले सक्छ, त्यो चाहिँ त्यस्तै खालको साथीभाइहरूले ल्याउनुहुन्छ होइन।
हजुर। ए, उहाँहरू त्यो ठेक्कामा हुन्छ होला होइन, यति टिपे बापत।
म पनि एक प्रकारले मेरो आफ्नो पनि यो अनुसन्धान गर्दै गर्दै अगाडि बढेको मात्रै हो।
हजुर
कति ठाउँमा चाहिँ बाक्लो भएको कारणले पहिले मलाई यो प्राविधिक ज्ञान पनि भएन, बाक्लो भएको कारणले एउटा बोट र अर्को बोटको दूरी कति हुनुपर्छ, एउटा ड्याङ र अर्को ड्याङको दूरी कति हुनुपर्छ, कति गहिरो रोप्नुपर्छ, यो सब कुरा केही थाहा थिएन।
हजुर। हो हो। हजुर हजुर।
अहिले म कति बिरुवाहरू काट्दैछु, यहाँनिर यो बाक्लो भयो
ए, त्यो सुरुमा रोप्दाखेरि रोपिहाल्यो होइन?
रोपिहालियो, अब अलिअलि फल्छ, त्यसले दुईपट्टि तिनवटा बिरुवालाई नोक्सान गर्छ, बरु एउटालाई काटिदिने भनेर धेरै बिरुवाहरू मैले त्यसरी काटेर हो काटेर फालिदिएको।
हजुर। ए, यो चाहिँ काट्नुभएको, यो कहिले काट्नुभएको यो?
यो मैले यसै पालि अस्ति काटेर फालिदिएको।
यसपालि नै? ए, अनि हजुर हजुर।
यसले गर्दाखेरि यो दुईवटा बिरुवालाई डिस्टर्ब भइरहेछ, तिनटै बिरुवा बिग्रियो।
डिस्टर्ब गर्छ, बिग्रियो। अनि यो किलोको चाहिँ कसरी बेचिराख्नु भएको छ, कसरी चलिरहेछ अहिले सुपारी?
यसको चाहिँ वास्तवमा यो सुपारीलाई चाहिँ व्यापारीहरूको आफ्नै खुसी छ, हामीले भाउ तोकेर पनि हुँदैन, किनभने यसको व्यवसाय चाहिँ अब बाहिर इन्डियातिर बढी चलाउँदो रहेछन्।
हजुर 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 हजुर।
अब कहिले इन्डियाको नाका बन्द भयो, सुपारीको भाउ छैन भनिदिन्छन्, त्यतिखेर अब हामीलाई यहाँ थोरै पैसा दिन्छन्।
हो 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 हो।
कहिले अलिक खुलो भनेर अलिकति बढी भाउ पनि आउँछ। यो राज्यमा यो सुपारी खेती पनि हुन्छ भनेर यसलाई चाहिँ एउटा नगदे बालीको रूपमा अहिलेसम्म सूचीकृत गरेका छैन, सूचीकृत भएको छैन।
सूचीकृत भएको छैन। बडो विडम्बनाको कुरा गर्नुभयो त।
हो। अब यो सूचीकृत भइदिने हो भने नेपालमा सुपारी उत्पादन हुन्छ भनेपछि अनि नेपालले भारतमा बेच्न पनि त पाउँथ्यो नि त, आफ्नो बेच्न पाउँथ्यो।
हो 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 हो।
अनि अलिकति वैधानिक तरिका, अहिले लुकीचोरी मात्रै बेचिरहेछन्, अनि लुकीचोरी बेचेको छैन।
ए, वैधानिक छैन,
लुकीचोरी बेचेको कारणले गर्दाखेरि पैसा पनि राम्रो आउन सक्दैन।
राम्रो आउँदैन। हजुर।
अब हामी उत्पादकले भन्दा त्यो बिचको मिडिएटरले यसको हामीले जति लिन्छौँ त्योभन्दा बढी चाहिँ उनीहरूले फाइदा लिएर आउँछ।
ए, तपाईँको ठ्याक्कै हातमा पाउने चाहिँ कति प्रति किलो? 40 50
यस्तै 40, 45, 50,
त्यति पाउनुहुन्छ।
55, भाउ अलिक तेजी आयो भन्दाखेरि अब 60 रुपियाँसम्म पनि आउँछ होइन, आउँछ।
मूल्य आउँदा राम्रो आउँदा। ए हजुर हजुर।
अब यद्यपि यसको सुपारीको चाहिँ लगभग 100 रुपियाँ केजी किसानलाई, उत्पादन गर्नेलाई चाहिँ भइदिनु पर्ने हो।
अनि यो भुइँमा झरेको छ, यो चाहिँ के यो पात हो?
यो अब काम लाग्दैन यो सुपारीको दाना चाहिँ।
ए अनि
यो खालको जुन पत्ता छ यसलाई चाहिँ माथिबाट पात
हो हो। ए हो हजुर।
झर्ने बित्तिकै चाहिँ अब यो
झर्ने बित्तिकै चाहिँ ए हजुर हजुर।
यसलाई थपक्क काटेर यो यति राम्रो चाहिँ प्लेटहरू, दुना टपराहरू त्यो मेसिन डाई राखेर मेसिन बनाएर चाहिँ गर्दाखेरि यो
अच्छा। हो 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 हो। कति रुपियाँ गोटाले लान्छ यो उद्योगले?
2 रुपियाँ गोटा 2 रुपियाँ।
2 रुपियाँ गोटाले। ल हेर्नुहोस् है, यो यस्तो पत्ताहरू झर्छ, यसलाई ठ्याक्क टिपेर काटेर 2 रुपियाँ गोटाले
2 रुपियाँ गोटा लान्छ। यसको अर्को डाक्ला खुर्किनु हो भने गाईबस्तुलाई खोले पकाउने दाउरा पनि हुन्छ, दाउरा पनि हुन्छ।
गाई बस्तुलाई हुन्छ। हजुर हजुर
अब यो बिचमा जस्तै यहाँनिर अहिले ठाउँ खाली भयो, यो खाली ठाउँमा चाहिँ अल्पकालीन 2-2.5 महिना 3 महिनामा हुने किसिमका चाहिँ फसलहरू मकै यसो लगाउँछु, जुन चाहिँ सेपिलो ठाउँमा पनि हुन्छ।
हजुर हजुर। यहाँ यो खाली ठाउँमा चाहिँ के गर्न सकिन्छ? हजुर।
त्यस्ता गर्छु भनेर मेहनत गर्नेले त्यो त्यहाँबाट पनि अलिअलि आम्दानी लिन चाहिँ सक्छ।
ए के गर्न सकिन्छ यस्तो भित्रमा चाहिँ?
जस्तै बेसार लगाइदिन सकिन्छ, अदुवा लगाइदिन सकिन्छ होइन।
बेसार। हजुर हजुर, हुन्छ है?
अदुवा हुन्छ, त्यो पनि हुन्छ हुन्छ, किनभने यसको जराहरू त्यति धेरै पर गइसकेको हुँदैन।
हजुर।
अब अलि बोटहरू चाहिँ अलि छिपिएर अलि ठुलो भइसके पछाडि चाहिँ पुरै जराले जेलेको हुन्छ, अनि चाहिँ केही पनि उत्पादन सक्दैन।
मरिच चाहिँ ट्राई गर्नुभएको छ कि छैन?
मरिच पनि हुन्छ, मरिच यस्तै सुपारीहरूमै हुने हो हुन चाहिँ, तर मरिच लगाउने ठाउँमा चाहिँ सुपारीको
हजुर। हजुर हजुर हजुर। ए हजुर
रोपणदेखि नै त्यसलाई चाहिँ त्यही तरिकाले बिरुवाहरू चाहिँ लगाउनुपर्छ।
हजुर।
अलिकति एउटा बोट र अर्को बोटको बिचको दूरी चाहिँ निकै फरक पातलो बनाएर लाउँदा हुन्छ, किनभने त्यो मरिचको आफै पनि लगभग 3 फुटको गोलाइमा त्यो एउटा बोट भइदिन्छ,
फराकिलो हुनु पर्यो। हो हो
अनि अर्को 3 फुटको गोलाइमा हुँदा 6 फुट हुन्छ, अब जोडिन्छ, अनि जोडिएपछि बाक्लो भएर त्यो सेपिलो भएर घाम छिर्दैन अनि हुँदैन।
हो। ए घाम छिर्दैन।
त्यसो भए मैले चाहिँ मेरो बिरुवा अलिक बाक्लो भएको कारणले गर्दाखेरि मैले मरिचतिर ध्यान दिइनँ।
हजुर हजुर। अनि ठ्याक्कै त्यो सुपारीको यसो त्यो झरेको दाना राम्रो चाहिँ यसो टिपेर देखाइदिनुहोस् न सर। यहाँनिर कहाँनिर पो देखाएको थिएँ मैले, ऊ यहाँनिर पनि छ होला।
यो एउटा रोग यो चराहरूले खाएर झारेको हो।
त्यो चाहिँ कहाँ? ए चराहरूले खान्छ है?
यो चराले माथि ठुङ्छ होइन, ठुङ्गेर यो त्यत्तिकै त्यत्तिकै हतार हतार झरो।
हजुर हजुर हजुर। ए ए ए हजुर, यो अर्को पनि छ होला यहाँनिर। ए यो होइन?
यो अग्रिम चाहिँ यो खाएर चाहिँ त्यसरी चराले चाहिँ झारिदिन्छ, नत्र यो बढेकै छैन, यो सुपारी बढेकै छैन।
ए ए यो यो चाहिँ ए बढेको छैन है? ए
यसको दानाहरू माथि हेर्नु न सुक्खा बनाइसकेको छ चराले झारिदिएर होइन।
ए हजुर हजुर हजुर।
यो चाहिँ लगभग
कहिलेतिर? चैतमा हो टिप्ने?
चैत्र पछाडिदेखि अलिअलि अलिअलि पाक्न थाल्छ होइन।
हजुर हजुर।
वैशाख जेठमा चाहिँ राम्रोसँग पाकिसक्छ,
ए हजुर हजुर, जेठमा।
जेठ असारमा चाहिँ राम्रोसँग पाक्छ।
हजुर हजुर।
अब यो वैशाखदेखि चाहिँ यो नयाँ बोङ्गो पनि फेरि सुरु हुन्छ होइन।
ए हजुर। कहिले कहिले हो?
वैशाखदेखि चाहिँ लगभग चैत्रको अन्तिम वैशाखदेखि चाहिँ फेरि नयाँ बोङ्गोहरू सुरु हुन्छ।
वैशाखबाट? ए
यहाँ अलिकति अब यो समस्या भन्नुपर्छ, केही न केही समस्या। यो यहाँ हेर्नु न दानाहरू यो चराहरूले खाएर, चराले खाएर
यो थुप्रो झरेको छ होइन? ए यो चाहिँ
चरा आएर बस्छ, ठक्क ठक्क ठुङ्गेर यसको यो ट्वाटी बनाइरहेछ होइन।
चराले पनि मन पराउँदो रहेछ है? हजुर। ए यो चाहिँ उसले खाने खाने।
हो हो हो। अनि यहाँभित्रको त्यो गुदी उसले खान खोज्छ, अडिँदैन, झर्छ, फेरि अर्को ठुङ्छ, अर्को ठुङ्छ, नोक्सान गराउँछ, फेरि धेरै नोक्सान गराउने।
हजुर। ए ए नोक्सान गराउने चराले चराले नोक्सान गराउने रहेछ। अनि यो अब हरि सर, यो जस्तो अब अहिले त सुपारी मात्रै बेचिराख्नु भएको छ, तपाईँले त नर्सरी पनि बेच्नु भएको छ होइन?
अलिअलि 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 अब नर्सरीलाई पनि मान्यता दिएको, तर यो दोहोरो काम गर्नका लागि चाहिँ
हजुर हजुर
व्यावसायिक रूपले गर्ने हुँदाखेरि चाहिँ राम्रै हुन्छ होइन।
हजुर
व्यावसायिक रूपले अब अहिले त यो सुपारीको दानाका लागि चाहिँ अब हामी व्यावसायिक रूपले लिन्छौँ, अरू केही बाली नाली छैन। यो बिरुवा जुन नर्सरी हो, यो नर्सरी चाहिँ यसको त्यो ग्रहको पनि उपग्रह भने जस्तै नि, उपग्रह भने जस्तै यो नफलुन्जेली मुनिबाटको जमिनलाई यसो उपयोग गरेर अब अलिअलि अलिअलि नर्सरी पनि बनाउँदै बेच्दै आफूलाई चाहिएको बिरुवाहरू पनि सार्दै होइन।
हजुर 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 हजुर।
यो पोहोरको साल फेरि मैले सारिदिएको यी बिरुवाहरू, अब यिनीहरू बिक्रीका बिरुवाहरू हुन्।
ए फेरि हजुर हजुर
भोलि पर्सि
हजुर। ए ल, बेच्ने यो बिक्रीका लागि है यो बिरुवा चाहिँ। अनि अब यत्रो उ छ यो चाहिँ।
भित्र, अब यहाँभित्र खनजोत गर्न अप्ठ्यारो हुन्छ।
ए हजुर हजुर।
एउटा यो यस्तो सानो हाते ट्र्याक्टरको व्यवस्था पनि गरेको छु।
ए हजुर। ए हजुर।
नभ्याउने समय व्यवस्थापन गर्न नसक्यो भने जनशक्ति पाइँदैन, अनि आफूले सँगसँगै सँगसँगै काम गर्न भ्याइयो भने मात्रै, नत्र त्यो पनि नहुने।
हो हो हजुर हजुर।
त्यसो हुँदाखेरि जति सकिन्छ त्यति गर्ने हिसाबले मात्रै गइयो।
ए
अब चाहिँ अलिक समय व्यवस्थापन गरेर अब फुर्सद पनि भयो, जागिर पनि अब हिजो अस्ति रिटायर भएपछि अलिकति समय निक्लेको छ।
हजुर,
त्यो निक्लेको समयमा यसो केही
निक्लेको समयलाई सदुपयोग गर्दै हुनुहुन्छ।
गरिन्छ कि भने अब बुढेसकाल भइसक्यो।
हजुर।
बुढेसकाल भएपछि काम गर्न पनि सकिँदैन। यहाँ हिजो अस्ति मान्छे लगाएर मैले यो मलहरू चाहिँ लगाएर सिँचाइ गराएँ।
ए यो सबै अनि मलहरू लगाउनु भएको छ एकदम।
यो दानाहरू लागिरहेको छ।
हजुर।
अब यो मल चाहिँ अलिक
ए यहाँ त टन्नै दाना त थुप्रै रहेछ होइन?
दाना छ, राम्रै।
गजब। हजुर। अनि यो अब जो यस्तो नेपालमा यो सुपारी खेती गर्न सकिने ठाउँ थुप्रै छ होइन? अब जग्गाहरू पनि बाँझो छ धेरै ठाउँमा। के छ यो नयाँ यसमा आउन चाहने, यो खेतीमा आउन चाहने व्यक्तिहरूलाई चाहिँ हजुरको भनाइ चाहिँ के छ भनिदिनुहोस् न त्यो पनि यसो थोरै शब्दमा।
सुपारी खेतीको भविष्य राम्रै छ।
हजुर।
यो खेतीबाट मलाई भोलि केही समस्या हुन्छ कि भन्ने कुराहरूमा त्यति चिन्ता नगरे पनि हुन्छ।
त्यस्तो चाहिँ परेन। हजुर हजुर
किनभने यो रोपेको 6-7 वर्षको समयसम्म फल्ने लाग्ने समय अवधि हो उसको।
हजुर हजुर
त्यतिन्जेली चाहिँ त्यसभित्रबाट अरू बालीनालीहरू लगाएर अलिअलि अलिअलि आम्दानी गर्दै गऱ्यो भने त्यस पछाडि एउटा सुपारीको बोटले अब 2500 3000 पैसा छिनाउँछ, त्यति आम्दानी गर्न सकिन्छ होइन।
हजुर हजुर।
यही हिसाबले 1000 बिरुवा चाहिँ लगाएर
त्यसलाई हिसाब गर्ने हो भने होइन?
गर्दाखेरि अरू अन्नबाली लगाउने कुराहरूभन्दा राम्रै हुन्छ यो।
हजुर
अनि यो ठ्याक्कै यो सँगसँगै साना साना लघु उद्योगहरू यसैको।
एकदम। हजुर
अब अहिले त हामी यो काँचो दाना बेच्छौँ, यो काँचो दाना मात्रैको कल्पना गरेर भन्दा पनि यसलाई चाहिँ प्रशोधन आफैले गर्ने, घरैमा गर्ने हो भने होइन।
हजुर।
पाकेपछि दाना रोपेर बिरुवा बेच्दाखेरि त एउटा दानालाई एक रुपियाँ पर्थ्यो भने उम्रिएर बिरुवा भएपछि 100 रुपियाँमा बेचियो होइन, 99 गुणा बढी त्यसले फाइदा लिन सकियो।
अच्छा। हजुर, फाइदा लियो।
अब अहिले बोटमा भएको काँचो दानालाई थपक्क त्यतिकै चाहिँ बेच्दाखेरि 50 रुपियाँ, 55 रुपियाँ वा 40 रुपियाँ किलो हामीले बेच्यौँ भने त्यो काँचै बेच्नुको सट्टा त्यसलाई उसिनेर बफ्याएर चाना काटेर सुकाएर प्रशोधन गरेर बेच्दाखेरि किलोकै 400-500 रुपियाँमा बिक्री हुन्छ। अनि यसलाई चाहिँ एउटा उद्योगको रूपमा विकास गर्न चाहने मान्छेले त 1000 बोट सुपारी लगाएको ठाउँमा त त्यो आफैले ती व्यवस्था गर्यो भने त कति राम्रो हुन्छ।
अच्छा।
अब भित्र चाहिँ बाख्रा पाखाहरू पाल्छु, घाँसका केही बोट बिरुवाहरू लगाउँछु भन्दा यहाँभित्र अब कुखुरै पाल्छु भनेर भन्दा पनि कुखुरा तार घेराबेरा गरेर सफा गरेर चाहिँ सट्ट कुखुरा छोडिदिने हो भने तपाईँ 1000-1500 कुखुरा चाहिँ आनन्दले दिनभरि चरेर त्यहीँ चारो खाने, त्यहीँ गर्ने, त्यो सबै यहीँ हुने रहेछ।
भयो होइन? हो हो।
किनभने बोट तल छ, माथि गइहाल्छ सबै कुरा, मुनि त पुरै खाली भयो नि त।
हो,
त्यो खाली ठाउँमा त्यसरी सदुपयोग गर्ने हो भने त यो बाली पनि बहुवर्षे, आम्दानी पनि बहुआयामिक आम्दानी दिन सक्छ, यसले सक्छ।
एकदम। ल, तपाईँलाई धेरै धेरै धन्यवाद। हजुर।